नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। आज हामीले कार्यक्रममा मुलुकको पछिल्लो आर्थिक अवस्थाको बारेमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। वास्तवमा मुलुकबाट युवा पलायन हुने क्रम रोकिएको छैन, त्यसैगरी आर्थिक वृद्धि दर त्यस्तै छ। पछिल्लो समय हेर्ने हो भने चालु आर्थिक वर्षको मध्यतिर आइपुग्दा पुँजीगत खर्चको अवस्था त्यस्तै दयनीय छ। यसले दुई तिहाईको सरकार रहेको मुलुकमा अब के पर्खिरहेको छ त मुलुकले भन्ने देखिन्छ। जस्तो ब्याङ्कमा पुँजी व्यापक रूपमा थुप्रिएको छ, लगानी हुन सकेको छैन, व्यवसायीले ऋण लिन सकेका छैनन्। सरकारले किन विश्वस्त गर्न सकिरहेको छैन व्यवसायीहरूलाई? वास्तवमा मुलुकले खोजिरहेको के त भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर उमा शंकर प्रसाद। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु।
पछिल्लो समय मुलुकको अर्थतन्त्रलाई एउटा विज्ञको हिसाबले, एउटा शिक्षकको हिसाबले, लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आएको विज्ञको नाताले मुलुकको अर्थतन्त्रको अहिलेको चित्र कस्तो देखेको छ?
यो अर्थतन्त्रलाई हामीले विश्लेषण गर्दा नि तीन चारवटा मूलभूत कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। पहिलो भनेको दर्शन हो, फिलोसफी, इकोनोमिक फिलोसफी कुरा हो। इकोनोमिक फिलोसफी के हो? हामीले मुख्य दुईवटा फिलोसफीका कुरा गर्छौँ। एउटा चाहिँ लिबरल, जसमा पुँजीवाद भनिन्छ, अर्को भनेको समाजवाद भन्ने दुईटा मेन, अरू पनि छन्। अब देशले कुन यात्रामा, कुन फिलोसफीमा अर्थतन्त्रलाई अगाडि बढाउने भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। अब हेर्नुहोस्, नेपालमा अहिले हामी समाजवाद भन्छौँ, समाजवाद उन्मुख अर्थतन्त्रमा जाने भन्छौँ। नीति स्ट्रक्चरहरू हेर्नुभयो भने धेरै गाह्रो हामीलाई भइरहेको छ। तपाईँको पुँजीवाद अथवा लिबरल इकोनोमीमा के भनिन्छ भने, फरक कहाँनिर छ भने, लिबरल इकोनोमीले के भन्छ भने कम्पिटिसन गरौँ, मोर is better भन्छ। तपाईँ जति धेरै उपभोग गर्नुभयो त्यति धेरै राम्रो हुन्छ भन्ने भन्छ। प्रोडक्सन र उपभोगको कुराहरू गर्छ। तपाईँसँग 5वटा गाडी छ, त्यसले तपाईँ ट्याक्स तिर्नुहोस्, 5वटा गाडीको प्रयोग गर्नुहोस्, 10वटा गाडीको प्रयोग गर्नुहोस्, लिबरल इकोनोमीले छुट दिन्छ। त्यहाँनिर जस्टिसका कुराहरू, इक्विटीका कुराहरू, इक्वालिटीका कुराहरू अलिक कम गरिन्छ। अब समाजवादतिर के गरिन्छ भन्दाखेरि कुनै पनि वस्तु उत्पादन गर्दा र त्यसको उपभोग गर्दा त्यसले इक्वालिटी जस्टिसलाई कति कभर गरेको भन्ने कुराहरू गरिरहेको हुन्छ। अब हाम्रो सबैभन्दा पहिले हाम्रो इकोनोमिक फिलोसोफीमै प्रब्लम छ। सकिन्छ,
डाक्टर साहब, यो हेर्दा त हाम्रो बनावटै एकदमै गलत छ अहिलेसम्म, गलत देखियो होइन।
राइट
तर यो अब सुरुवातदेखि परिवर्तन गरौँ, हाम्रो संरचनाहरू परिवर्तन गरौँ, नीति निर्माणहरू परिवर्तन गरौँ भन्ने त कहिले पनि कुनै पनि सरकारले भन्न चाहेको छैन त। त्यसो भए
होइन? हेर्नुहोस्, तपाईँको राष्ट्रिय योजना आयोगमा म हुँदाखेरि अहिले 16औं योजना आएको छ, त्यहाँ तपाईँले एकदमै क्लियर लेखिएको के छ भने नेपालमा पूर्ण रूपमा नगद रहित कारोबारको व्यवस्था गरिनेछ। अब हेर्नुहोस्, हुन्छ कस्तो भने इकोनोमीमा हामी जस्तो डेभलपिङ इकोनोमीमा के हुन्छ भने 97% जनसङ्ख्या एकतिर हुन्छ, बेनिफिसियरी चाहे त्यो करप्सनको बेनिफिसियरी होस्, चाहे तपाईँको शिक्षा स्वास्थ्यमा प्राइभेटाइजेसनको बेनिफिसियरी हो, त्यो भनेको 3% जनसङ्ख्या मात्रै हुन्छ। 97% जनसङ्ख्या के हुन्छ भनेपछि त्यसबाट घाटा बेहोरिरहेको हुन्छ। तर त्यो 3% जनसङ्ख्याले के हुन्छ, 97% जनसङ्ख्यामाथि क्याप्चर गरेको हुन्छ। त्यसकारणले हामीले जबसम्म अहिलेको स्ट्रक्चरल रूपमा क्यासलेस इकोनोमीमा जाँदैनौँ, भ्रष्टाचार कम हुन सक्दैन, पुँजीगत खर्च पनि बढ्न सक्दैन। र जबसम्म हामी यस के अरे यो फिलोसफिकल रूपमा शिक्षा स्वास्थ्यलाई निःशुल्क गर्ने गरी, डिप्राइभेटाइजेसन गर्ने गरी तपाईँको यो के छ भन्दाखेरि समाजवाद उन्मुख अर्थतन्त्रको व्यवस्था हामी गर्दैनौँ, जुन संवैधानिक व्यवस्था हो, यो सबै कुरालाई हामी एडप्ट नगरेसम्म यो तपाईँको हामीले आउटपुटमा कुरा गरेर त सम्भव छैन नि। हामी रिजल्टमा कुरा गर्छौँ, तर रिजल्टभन्दा पहिले त्यसकारणले 97% जनता जुन चाहिँ यो व्यवस्थाबाट प्रताडित छ, गरिबीको रेखामुनि छ, अन्न एकदमै तपाईँको व्यापक रूपमा अननेचुरल डेथहरू भइरहेको छ।
अहिले
एन्टिबायोटिक रेसिस्टेन्सले वर्षमा अहिले 30,000 जति नेपालीहरू अननेचुरल डेथले, फाइनेन्सियल क्राइसिसले, त्यसपछि तपाईँको एन्टिबायोटिक रेसिस्टेन्सले, तपाईँको दाइजो प्रथाको कारणले गर्दाखेरि होइन, आदि इत्यादि विभिन्न कारणले 30,000 मान्छे मरिरहेको छ। त्यसकारणले अहिलेको समयमा फिलोसोफिकल, स्ट्रक्चरल र यो कार्यक्रमगत सबै कुराहरूमा हामीले रिफर्म गर्नुपर्ने जरुरी छ। र 97% जनता जुन चाहिँ यो कारणले प्रताडित छ त्यसलाई चाहिँ युनाइट गर्नुपर्ने जरुरी छ।
यसको मतलब नि डाक्टर साहब, अब अहिलेको हाम्रा संरचनाहरू पनि कुनै पनि काम लाग्दैनन्?
होइन, संरचना त काम लाग्छ। संरचना भनेको जस्तै तपाईँको
मतलब नीति निर्माण जुन रूपमा हुँदै आएका छन्, हामीले जुन समाजवाद उन्मुख समाजको परिकल्पना गरेका छौँ होइन, त्यो अनुसार चाहिँ जुन रूपमा निर्माण भयो नि हाम्रा पोलिसीहरू, ती चाहिँ कुनै पनि काम नलाग्ने छन् त्यसो भए होइन?
अब दुईटा संरचना, एउटा संरचना भनेको के भयो भने नीतिगत संरचना भयो, अर्को चाहिँ तपाईँको जस्तै कि राष्ट्रिय योजना त तपाईँको के छ भने एउटा यस अर्को
नीतिगत संरचनाको कुरा हुन त राष्ट्रिय योजना आयोगकै औचित्यमाथि प्रश्न पनि उठ्दैछ अहिले पछिल्लो समय त।
छ, एकदम छ।
खास
राष्ट्रिय योजना आयोगमा किन प्रश्न छ भने म दुई पटक त्यहाँ सेवा गर्ने मौका भए, राज्यले मलाई दियो, तर मैले भने नि म त्यहाँ हुँदाखेरि अहिलेसम्म राष्ट्रिय योजना आयोग भनेको तपाईँको ऐन पनि बनेको छैन। सानोतिनो संस्थाको त ऐन छ, तर एउटा ठुलो आयोग भएको ऐन पनि छैन।
सरकारले नै यति उपेक्षा गर्नुपर्ने चाहिँ किन नि यस्तो महत्त्वपूर्ण अर्गनाइजेसनमा?
हामीले उठायौँ थुप्रै कुराहरू, तर समस्या कहाँनिर भयो भने सरकार परिवर्तन हुन्छ, सर्ट अवधिमा एक किसिमको अगाडि बढिराखेको हुन्छ कुरा, बिचमै छोड्नुपर्ने हुन्छ। म पहिलो पटक ऐन बनाउने भनेर अगाडि बढायौँ कुरा, दोस्रो पटकमा जाँदाखेरि ऐन बनाउनको लागि कमिटी गठन भयो होइन। अब चाहिँ अहिले थाहा छैन मलाई कहाँसम्म पुगेको छ।
वास्तवमा यति महत्त्वपूर्ण राज्यको अङ्ग बाइपास हुनुको कारण चाहिँ के? यी अस्थिर राजनीति नै हो त त्यसो भए?
अब हेर्नुहोस्, हामी कहाँ के छ भने बेसिक कुरा गर्ने हो भने हामी कन्फ्लिक्ट जुन नेपालमा छ त्यो लामो अवधिसम्म हामी रह्यो हाम्रो देशमा। संविधान पनि पटक पटक परिवर्तन गर्नु पर्यो। अब तपाईँले यहाँ हेर्दै गर्नुभयो भने हेर्नुहोस् न, राणाकालीन, शाहकालीन, माओवादी, मधेस, जनजाति थुप्रो भयो नि। हामीले वास्तवमा राम्रोसँग इकोनोमीलाई डेभलप गर्नको लागि एउटा पोलिटिकल स्टेबलभित्र रहेर सोच्ने मौकै पाएनौँ कि पाएको अहिलेसम्म पनि पाएको छैन। एउटा जानुहुन्छ राष्ट्रिय योजना आयोगमा, फेरि एक वर्षपछि अर्को, फेरि एक वर्षपछि अर्को, एउटा स्पिड समात्ने बेलासम्म चेन्ज भइसकेका हुन्छ।
तर पछिल्ला 5 वर्षका सरकारहरूले त अलिकति आर्थिक एजेन्डाहरूमा केन्द्रित भएको हो कि जस्तो भान त भएको छ नि।
होइन, आर्थिक
किनभने त्योभन्दा अगाडिका सरकारको नेतृत्व गर्ने व्यक्तिहरूले त कहिले पनि यो आर्थिक पक्षलाई चाहिँ आत्मसात गरेको पनि देखिँदैन थियो, अर्थ क्षेत्रका चाहिँ इन्डेक्सहरूलाई लिएर सिरियस भएको पनि देखिँदैन थियो। तर पछिल्ला सरकारको नेतृत्व गरेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँ चाहिँ केही अलिकति चासो राख्नु भएको हो कि जस्तो फिल भएको छैन?
मसँग अब यहाँलाई कुरा गर्दाखेरि मसँग केही नेतृत्व तहको शीर्ष नेता जुन हामी भन्छौँ नि, उहाँहरूसँग छलफल हुँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हामी बैठकमा बस्दाखेरि कसको सरकार हुने, कसरी हुने, कसलाई ढाल्ने भन्ने कुरा चाहिँ धेरै हुन्छ, शीर्ष नेताहरूले भनेको कुराहरू है केही। तर आर्थिक एजेन्डामा हुनुपर्ने जति हुँदै हुँदैन म भन्दिनँ, तर उहाँहरूकै मुखबाट सुन्दाखेरि पनि आर्थिक एजेन्डामा अलिक कमै छलफल हुने गरेको चाहिँ हामी पाउँछौँ भने उहाँहरूले भन्नुहुन्छ। यो तथ्य नै होला जस्तो लाग्छ।
डाक्टर साहब, अहिलेको यो करेन्ट सिचुएसन चाहिँ मुलुकको अर्थतन्त्र कस्तो छ अहिले? हामी सङ्कटमै गुज्रेका छौँ त्यसो भए?
अब विश्वव्यापी रूपमै अहिले सङ्कट छ। अब निश्चित रूपमा हाम्रो यो 50-60 वर्षको आर्थिक वृद्धि दर हेर्नुभयो भने हाम्रो कम नै छ, 3-4%मा हामी त्योभन्दा पनि कममा हामी रह्यौँ। विश्वको अब जस्तै यतै भारत उता चीन हेर्नुभयो भने 7-8 डबल डिजिट पनि गरे कुनै कुनै वर्षमा। त्यसकारणले हाम्रो आर्थिक वृद्धि दर चाहिँ 60 वर्षदेखि नै कम हो, 6 दशकदेखि नै होइन। र यतातिर आइसकेपछि त हुने नै भयो, किनभने विश्व स्थिति नै अहिलेको कोरोना पछिको जुन अनि यो युक्रेन र रसियाको युद्धहरू जुन छ, यसले गर्दा हामी समस्यामै छौँ। विश्व समस्यामा छ, नेपाल हुनु स्वाभाविक हो। तर हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर हेर्ने हो भने हामी नराम्रोसँग बिग्रियो। 9% जिडिपीको भइसकेको म्यानुफ्याक्चरिङ सेक्टर अहिले आएर 4-5%मा झरेको छ होइन।
झरेछ हो।
त्यसकारणले के छ भने विश्वको जुन आर्थिक वृद्धि, विश्वको जुन रेस छ नि, वृद्धिको रेस, त्यसमा हामी चाहिँ नेपाल चाहिँ अलि निकै नै पछाडि भएको हो, तर विकासै नभएको चाहिँ होइन।
हजुर, तर नि जस्तो कोरोना पछि निकै अर्थतन्त्र थला पर्यो, नेपाल मात्र होइन विश्वकै। त्यसपछि युद्धका कुरा हजुरले गरिहाल्नुभयो, यो विभिन्न देशबीचको युद्धले गर्दाखेरि अझ पनि तहस नहस बनेको छ, बन्ने स्थिति पनि छ आगामी दिनमा। तर उत्तिकैमा फेरि छिमेकी मुलुकहरूले त आफूलाई अब्बलै बनाइराखेका छन्, राम्रै प्रगति गरेका छन्, आर्थिक वृद्धि दर पनि राम्रै देखिएको छ नि त फेरि।
अब भारत र चीनको कुरा यहाँले गर्नुभयो, छिमेकी मुलुक भनेपछि उहाँहरूको इन्टर्नल जुन छ नि इकोनोमी आफैमा एउटा छ, जनसङ्ख्या पनि ठुलो आकारमा छ, उत्पादन पनि उहाँहरूको व्यापक हुन्छ होइन। त्यस्तै अरू सेक्टरहरू पनि छ। अब हाम्रो के छ भन्दा थोरै जनसङ्ख्या भएको होइन, अनि म्यानुफ्याक्चरिङ सेक्टर पनि हामी कम्पिटिसन गर्न एउटा मुलुकहरू दुईटा जुन विशाल मुलुकहरूको बिचमा हामी छौँ, त्यसबाट फाइदा लिन जाने भने धेरै फाइदा हुन्छ। जस्तै स्विजरल्यान्ड हेर्नुभयो भने 3वटा देशको बिचमा छ, फ्रान्स, जर्मनी, इटली विशाल विशाल देशको बिचमा छ। दुध बेचेरै, चक्लेट बेचेरै थुप्रो पैसा कमाउँछ, घडी बेचेर होइन, सानो चक्कुहरू बेचेर थुप्रो पैसा कमाउँछ। तर हामी के गर्यौँ भने हामी कम्पिटेटिभ जुन पार्टहरू हो, त्यो कम्पिटेटिभ पार्टमा हाम्रो कतै न कतै उताको कस्ट अफ प्रोडक्सन कम पर्छ होइन। कस्ट अफ प्रोडक्सन कम परेपछि हामी इम्पोर्ट बेस भयौँ होइन। त्यस कारणले गर्दाखेरि कतै न कतै समस्या चाहिँ छ।
अहिले अब जुन रूपमा सरकारले आफ्नो आर्थिक वृद्धिको लक्ष्य राखेको छ, अहिलेसम्मको अवस्था हेर्दा त्यो लक्ष्य पनि भेट्ने देखिँदैन 6%को होइन। त्यस्तै गरी पुँजीगत खर्चको अवस्था हेर्दा आजको डेटसम्म त्यो 14-15% भन्दा माथि हुन सकेको छैन। राजस्वको स्थिति हेऱ्यो त्यस्तै छ। वास्तवमा यहाँले भन्नुभएको जस्तो हाम्रो संरचनागत सुधार त जरुरी त छ, तर अहिलेकै यही संरचनामा बसेर हामीले काम गर्न सक्ने अवस्था चाहिँ छैन त्यसो भए नि त।
एउटा नेपालमा पछिल्लो वर्षहरूमा के आयो भने नि, थाहा छैन मलाई कसरी यो ट्रेन्ड डेभलप भयो, तर कर्माइजम भनिन्छ नि, पूर्वीय दर्शन हेर्नुभयो भने कर्म गर्नुपर्छ, कर्मा बेस्ड ट्रान्जेक्सन सिस्टमको पनि हामीले कुरा गरिराखेको छौँ। हामीले जति मेहनत गऱ्यौँ त्यति रिटर्न आउने हो। त्यसकारणले कर्ममा अलि विश्वास चाहिँ घटेको जस्तो लाग्छ मलाई नेपालमा नयाँ पिँढीमा पनि। किन घट्यो भने ग्लोबलाइजेसनले इम्प्याक्ट पर्यो। अब हामी कहाँ स्यालेरी हेर्ने हो भने कम छ होइन, र तपाईँको विदेशतिर अब जानलाई लर्को यहाँ हामी सबैले देखिरहेकै छौँ। यो सन्दर्भमा के छ भने हामीले कर्ममाथि अलिकति अब ब्युरोक्रेसीमा हेर्नु हो भने पनि
त्यो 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 कर्म गराउने र मुलुकप्रति आशा जगाउने काम फेरि सरकारकै हो नि त।
सरकारको पनि हो र यो ग्लोबलाइजेसनको नेगेटिभ इम्प्याक्ट पनि हो। अलिकति कस्तो भयो भने हामीले विदेशमा गइसकेपछि अलिकति लिभिङ स्ट्यान्डर्ड हेर्छौँ, त्यहाँको इन्कम लेभल हेर्छौँ, सबै कुरा हेर्दाखेरि अब त ग्लोब एउटा भिलेज भएको छ। त्यसकारणले उतातिर जाँदाखेरि अलिकति उतैतिर मोटिभेसन हुने कुराहरू छ। त्यसकारणले हामीले कम्पिटिसन र कर्मलाई प्राथमिकता दिने चाहिँ बढाउनु पर्नेछ, अझै बढाउनु पर्छ।
यति हुँदाहुँदै फेरि देशप्रति माया गर्ने र उत्तरदायी हुने, देशलाई माया गर्ने मान्छेहरूको पनि कमी छैन, एउटा कुरा। अर्को कुरा त्यो विकसित मुलुकहरूको सुख शैलप्रति त्यहाँ चाहिँ काम गर्दा प्राप्त हुने त्यो ज्याला भनौँ न, त्यसप्रति आकर्षित भएर युवाहरू केही हदसम्म पलायन भएका छन्, तर मुलुकले त्यही अनुसारको काम दिन नसकेको त हो नि त फेरि।
त्यो त पक्कै हो।
अब हामीले ग्लोबल भिलेज एउटा भइसकेपछि हामी कम्पिटेटिभ हुनुपर्छ। अझ म के भन्छु भने यहाँलाई अबको केही दशकमा यही इकोनोमिक मोडेल चाहिँ रहँदैन। मैले चाहिँ आशा गरेको विश्वको जुन अहिले इकोनोमिक लगभग लगभग संसार चाइना लगायतका कन्ट्रीहरू, केही मुलुकहरू बाहेक, नर्थ कोरिया अनि अरू केही मुलुकहरू बाहेक तपाईँको जसरी यो होडबाडी चलिराखेको छ तपाईँको लिबरल इकोनोमिकतिर जाने यो स्ट्रक्चर चाहिँ रहँदैन अब केही 2 दशक 1 दशकभित्रै पनि। किनभने यहाँले हेर्नुभयो भने अहिले तपाईँको के सिस्टम आयो भने तपाईँ ट्याक्स तिर्नुहोस्, जे पनि कन्ज्युम गर्नुहोस्, प्रोडक्सनमा पनि प्रब्लम देखिया छ। इकोनोमिक्सले हेर्नुहोस् है, इकोनोमिक्सले तीनवटा कुराहरू गर्छ। एउटा प्रोडक्सनका कुरा गर्छ, अर्को उपभोगको कुरा गर्छ, अर्को डिस्ट्रिब्युसनको कुरा गर्छ। अब प्रोडक्सन के गर्ने, के नगर्ने, कति मात्रामा गर्ने, त्यसमा पनि अहिले एकदमै समस्या छ। त्यस्तै तपाईँको उपभोगको सम्बन्धमा पनि कुन चिजको उपभोग गर्ने, कति मात्रामा गर्ने, त्यो चाहिँ लिमिट छैन। त्यसकारणले हामीले अहिले एउटा कन्सेप्ट, नयाँ कन्सेप्ट पनि हामीले ल्याइराखेका छौँ, त्यो भनेको जिडिआर। अहिलेसम्म यहाँले सुन्नुभयो होला GDP, gross domestic product. Gross domestic product भनेको के हो भने एउटा देशमा कति वस्तु तथा उत्पादन भयो एक वर्षमा, त्यसलाई हामी जिडिपी भन्छौँ। अब हामीले ग्रस डोमेस्टिक रिक्वायरमेन्ट भनेको के हो, देशको 3 करोड जनता, नेपालमा 3 करोड जनता छ भने हरेक जनतालाई आजको समयमा कति कपडा चाहिन्छ, कति खाना चाहिन्छ, कति गाडी चाहिन्छ, त्यसको पनि जबसम्म हामी क्यालकुलेसन गर्दैनौँ तबसम्म यो वर्ल्डको क्लाइमेट चेन्जको समस्या, किनभने तपाईँको अमेरिकामा हेर्नुहोस् न, 5वटा गाडी हुन्छ, 7वटा गाडी हुन्छ एउटा फ्यामिलीमा, 2 वर्ष भइसकेपछि सेकेन्ड ह्यान्डमा बेच्छ, नयाँ गाडी किन्छ। उसँग छ भने जति पनि ट्याक्स तिरेर उपभोग गरिरहेको छ। तर एउटा व्यक्तिको उपभोगले उहाँको सीमित त छैन नि, त्यो उपभोगले समाजलाई पनि प्रभाव पारिराखेको हुन्छ, इन्भाइरोमेन्टलाई प्रभाव पारिराखेको हुन्छ। त्यसकारणले हामीले जिडिआरको ग्रस डोमेस्टिक रिक्वायरमेन्टलाई अगाडि बढाउने र त्यो जिडिआर रिक्वायरमेन्टको आधारमा प्रोडक्सन गर्यो भने यो क्लाइमेट चेन्जको समस्याहरू पनि समाधान भएर जान्छ र यो तपाईँको इक्विलिब्रियम सिचुएसनमा पनि आउँछ। त्यसकारणले अबको मैले हेर्दाखेरि अहिलेको जुन इकोनोमिक पोलिसी हो आउने केही समयसम्म रहँदैन, किनभने वर्ल्ड नै तपाईँको समाप्त हुने अवस्थामा छ। महामारीले अमेरिकामा अहिले हेरिराख्नु भएको छ जुन बाढी, के अरे यो बाढी, एकतिर बाढी, अर्कोतिर चाइनामा भूकम्प, अर्कोतिर के, यो सबै भनेको म्यान बाढी भनेको हामी हेर्दाखेरि नेचुरल भन्छौँ, नेचुरल होइन नि त्यो त म्यान मेड डिजास्टर्सहरू हुन्। त्यसकारणले यो सबै हामीले कन्जम्पसन प्याटर्नलाई, प्रोडक्सन प्याटर्नलाई हामीले स्ट्रिमलाइन गरेनौँ भने विश्व नै खतरामा छ, जुन सबैले भनिरहेको विषय हो। त्यसकारणले अब
अब विश्वले यो मोडललाई, जुन मोडलमा अहिले चलिरहेछ, यो मोडललाई त्यागेर यहाँले भन्नुभयो जस्तो जिडिपीबाट जिडिआरमा तुरुन्त जम्प गर्न सक्ने स्थिति छ त कि त्यो हामी प्रोसेसले गइराखेका छौँ अहिले?
छलफल भइरहेको छ। जस्तै तपाईँको क्लाइमेट चेन्जको कुराहरू त आइराखेको छ नि, अब कति उपभोग गर्ने, कति कार्बन इमिसन गर्ने भन्ने कुरा त सबैले भनिरहेको छ नि त। त्यसको क्यालकुलेसन हामी नेपालबाट सुरु गर्ने। अब बुद्धले नेपाललाई के गरे, शान्तिको सन्देश दिएको हो नि। आज संसारमा तपाईँले हेर्नुभयो भने विश्वको 2/3 जनताले मान्छेले तपाईँको बुद्धको उपासना गर्छ, बुद्धको मूर्ति देखिन्छ, तपाईँ संसारको हरेक ठाउँमा जानुहोस्। अब नेपालबाट जिडिआरको कन्सेप्ट अगाडि बढाएर विश्वलाई आर्थिक रूपले सम्पूर्ण समृद्धि, 7 किसिमको समृद्धि मैले भनेको छु, शारीरिक रूपमा, मानसिक रूपमा, त्यसपछि सामाजिक रूपमा, आर्थिक रूपमा, के अरे इमोसनल रूपमा र आध्यात्मिक रूपमा, यसरी र इन्भाइरोमेन्टल, यो 7वटा समृद्धिलाई मैले सम्पूर्ण समृद्धि भन्छु, होलिस्टिक प्रोस्परिटी। र यो गर्नको लागि हामीले के गर्छौँ भने नेपालबाट अभियान सुरु गर्छौँ, जिडिआरको कन्सेप्ट अगाडि बढाउँछौँ, शिक्षा स्वास्थ्यलाई निःशुल्क गर्छौँ र नेपाल एकपटक फेरि जसरी बुद्ध हुन्छ नि, जसरी बुद्धलाई संसारले मानेको छ, नेपाललाई एकपटक फेरि मान्ने समय चाहिँ आउँदैछ। धेरै खुसी लाग्यो तपाईँसँग म यो कुराहरू राख्न पाउँदैछु। हाम्रो रिसर्च सेन्टरले यो व्यापक रूपमा यो कामहरू गरिरहेको छ। 10-20 हजार विद्यार्थीहरूलाई हामीले तालिम दिएका छौँ, होइन?
त्यसपछि प्राध्यापक, डाक्टर, इन्जिनियरहरू सबैलाई हामीले ट्रेन गर्दैछौँ।
डाक्टर साहब, फेरि यसको लागि त सरकार पनि तयार हुनु पर्यो नि त, होइन?
सरकार तयार गर्नको लागि हामी अहिले कलेजमा के गर्छौँ भने डाटा कलेक्सन गर्दैछौँ। तपाईँहरूलाई शिक्षा स्वास्थ्य निःशुल्क चाहिन्छ कि चाहिँदैन? हाम्रो योजना के छ भने यदि हामीले 10,000 विद्यार्थीलाई सोध्यौँ शिक्षा स्वास्थ्य तपाईँलाई निःशुल्क चाहिन्छ, 80%ले भन्यो कि निःशुल्क चाहिन्छ भने त्यो कुरा हामी सरकारसम्म लग्छौँ र सरकारलाई के भन्छौँ भने हामीले राजनीति गर्ने होइन, सरकार रिसर्च सेन्टर हो हाम्रो। सरकारलाई के भन्छौँ भने नेपालको 80% विद्यार्थीले संवैधानिक व्यवस्था जुन नेपाल सरकारले भनेको छ निःशुल्क शिक्षा स्वास्थ्य, त्यसलाई लागू गर्नको लागि हामी सरकारलाई मेमोरेन्डम दिन्छौँ। फर्स्ट हाम्रो काम त्यो हुन्छ। त्यसपछि लाग्छ हामीलाई कि सरकार मान्छ, यही सरकार 50 वर्ष रहन्छ। हाम्रो एजेन्डा जीडीआरको कन्सेप्टलाई, शिक्षा स्वास्थ्यलाई निःशुल्क गर्ने अहिले केपी ओलीको सरकारले, नेतृत्वको सरकारले यदि एडप्ट गर्यो भने यही सरकार 50 वर्षसम्म रहन सक्छ भन्ने हाम्रो आकलन हो। तर उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ हेर्न बाँकी छ।
इन्ट्रेस्टिङ, यो त एकदमै इन्ट्रेस्टिङ विषयको कुरा गर्नुभयो डाक्टर साहब। जस्तो यो कन्सेप्टमा जुन रूपमा यो कन्सेप्ट विकास गरिरहनु भएको छ यहाँले, यसमा अगाडि बढ्न सक्यो भने त पक्कै पनि हामी लिडर हुने त सम्भावना त छ। तर हामीले यसका लागि गर्नुपर्ने कामहरूमा हामी कति सक्षम छौँ, होइन? अब यो कार्यान्वयनका कुराहरू पनि हुन्छन् नि, हामीबाटै कार्यान्वयन गर्न कति सहज छ भन्ने प्रश्नहरू पनि त होला नि।
नवीनाजी, हामीसँग 65वटा स्लाइड छ यो सम्बन्धी, पुरा डेटा क्यालकुलेसन, नेपालमा कति पैसा अहिले छ, कति पैसा हामीले जोगाउन सक्छौँ, त्यो पैसालाई हामीले शिक्षा स्वास्थ्य निःशुल्क गर्नलाई कसरी परिचालन गर्छौँ, यो सबै छ। तपाईँले 1-1.5 घन्टाको समय लिनुभयो भने मैले पुरा मजाले यो सबै भन्न सक्छु, तर सायद अब थाहा छैन अब कसरी भन्छु, थोरैमा भन्छु यहाँलाई। जस्तै भनौँ न, डिप्राइभेटाइजेसन हामीले गऱ्यौँ ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टरमा डिप्राइभेटाइजेसन गऱ्यौँ भने त्यहाँ सरकार मात्रै रहन्छ, प्राइभेट सेक्टर रहँदैन। र हामी के गर्छौँ भने शिक्षा स्वास्थ्यलाई पनि निःशुल्क गर्न हामी के भन्छौँ भने जस्तै कि विनोद चौधरीको यहाँ एउटा हस्पिटल नर्विक होला अथवा उपेन्द्र महतोको मेडिसिटी होला, हामी उपेन्द्रजीलाई भन्छौँ तपाईँको 5 अरबको यो अस्पताल छ, हामी 5.5 अरब दिन्छौँ, तपाईँ चाहिँ यो सरकारीकरण गरिदिनुहोस्, हामीले उहाँबाट खोज्दैनौँ होइन, र त्यो गर्छौँ। त्यसपछि उहाँ ब्याङ्किङ एउटा सरकारी मात्रै हुन्छ। जब उहाँले सरकारलाई बेच्नुहुन्छ अनि मैले के गर्ने भने मोबाइल पसल खोल्नुहोस्, मोबाइलमा थुप्रो मोबाइलको म्यानुफ्याक्चरिङ सेक्टरको अभाव छ नेपालमा भन्छौँ, र फेरि ब्याङ्किङ सेक्टर नेपाल सरकारको मात्रै हुन्छ, त्यसमा हामी उहाँले फेरि पैसा कहाँ राख्नुहुन्छ, एउटा सरकारी ब्याङ्क मात्रै हुन्छ, फेरि त्यो पैसा ल्याएर सरकारसँगै आउँछ। भनेपछि फेरि त्यो पैसा हामी लिएर कहाँ जान्छौँ, अर्को के अरे नर्विकमा जान्छौँ। ल तपाईँ यो पैसा लिनुहोस्, के अरे यो 5.5 अरब लिनुहोस्, 50 करोड नाफा लिएर फेरि बेच्नु, फेरि त्यो पैसा कहाँ आउँछ, सरकारसँगै आउँछ। त्यसकारणले र सेभिङबाट हामीले के पनि भनेका छौँ भने अब नेपालमा आर्मीहरू चाहिँदैन, सबै नेपालीलाई आर्मीको ट्रेनिङ दिने र तपाईँको 18 वर्ष पुगिसके स्विजरल्यान्डमा आर्मी छैन, हामी जस्तै सानो देश छ, तर सबै त्यहाँ देशको नागरिक, त्यहाँबाट हामी पैसा बचाउन सक्छौँ। क्यासलेस हुने बित्तिकै भ्रष्टाचारबाट हुने लगभग लगभग 3-4 खरब रुपियाँ हामी बचाउन सक्छौँ। यसरी गरेर हामीले सबै हामीसँग डाटा छ, हामी चाहिँ शिक्षा स्वास्थ्यलाई निःशुल्क गर्नको लागि कुनै किसिमको समस्या छैन, खालि सिस्टममा अलिकति परिवर्तन गर्नुपर्नेछ। यी सबै कुराहरू गर्न सक्यौँ भने नेपालमा राम राज्य ल्याउन सकिन्छ।
डाक्टर साहब, यो विषय एकदम भेग विषय, यो विषयमा त फेरि पनि छलफल गर्नुपर्ने जरुरी देखेँ मैले। आजको हाम्रो कार्यक्रमको लगभग समय सकिसकेको छ। यो महत्त्वपूर्ण समय दिनुभयो, संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you very much.
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।